निक्लिँदैछ। अघि मसँग सल्लाह लिँदैछ, मैले सिधै भनेको के भन्यो भने पहिला रिजन लेटर हाल, उतार केही एक्सन दिएन भने सिधा यहाँ डकुमेन्ट सेवामा आएर केस गरिदेऊ। केस गरेको 2 सेकेन्ड आएर पासपोर्ट लैजा भन्छ, आफ्नो भिसा सकिसकेपछि भनेको मैले। अब के भन्नु त मैले, गर्ने त्यति त हो नि, होइन दिज्यू? मैले
गर्ने त्यही त हो नि, गर्ने त्यही त हो नि।
जहाँ जान्छस् जा, जे गर्छस् गर, सक्छस् भने भोइस रेकर्ड लिएर आइज पो भनी त दिज्यू मलाई त अस्ति त।
मस्ती गरेर नेपाल गएर त्यत्रो फोन गरेर पार्टीलाई है।
मिडिया ल्याए नि ल्याइज, तैँले केही वहाल्न सक्दैनस्। मलाई त पहिला के धम्काएको थियो भने अबुधाबीको पुलिस पनि मेरै, अलाइनको नि मेरै, दुबईको पुलिस पनि मेरै।
सबै तेरो गाडीलाई भेटिनस् अगाडि भूत ल्यान क्यामेरा नभएको ठाउँमा मान्छे जगटा तन्नै।
आमा दिज्यू भनौँ भने त्यसको त हग्ने टोइलेटमा नि क्यामेरा राखेको छ। मान्छेले आएर भेडा बाख्रा कोचेर राखेको ठाउँ हो नि त। मान्छेलाई यसै ढाप मार्दै आउँदै केटाहरूले छान्दै लाँदै गर्ने गरेको हो नि त। दिदीबहिनीहरू कति त्यसरी राखेको छ दिज्यू। त्यसको त एक एक मसँग छ त्यस्तो।
ए, त्यो त त्यस्तो हो।
अनि अहिले चाहिँ यहाँ उसमा सार्जामा ऊ सलुन खोलेर बसी चाहिँ मर्न लागेको रहेछ, पाउने है चाहिँ अहिले छोरा पाएर बसी चाहिँ रे, अस्ति भर्खर पाकी रे।
ए माचिक्ने दलाली रन्डीहरूले चाहिँ ब्याइहाल्नु पर्ने नि। पैसा छ दलेले चोर लुटेर गरेको पैसा, अनि नानी हामी नानी ब्याउन त परिहाल्यो नि त।
अनि सिधै के भने कि भने मलाई पुलिस, यदि मलाई पुलिसले समातिहाल्यो भने पनि म 2 सेकेन्डमा निक्लिन्छु, त्यतिसम्मको मेरो पावर छ भनेको के मलाई।
यो सावित्राको सुन ल स्टोरी, विदेशमा हुनु छौ कि म यसको स्टोरी सुनाउँछु ल।
त्यस्तोसम्म भनेको के दिज्यू।
यसको स्टोरी के भएको भने आजाद भिसा, यो सबैले फ्रिलेन्सर भिसा भन्छ नि, फ्रिलेन्सर भिसा होइन, इम्प्लोइ भिसा नै कुनै पनि कम्पनीले बेचेको भिसा यसले किनेको थियो है कोही एउटा एजेन्सी मार्फत। त्यो एजेन्सीको आइमेले यसलाई भिसा दिएको थियो। भिसा दिए पछाडि चाहिँ यसको एमिरेट्स आइडी प्रयोग गरेर त्यो आइमेले उसको घरमा उसको घरमा होइन, उसले पोस्टपेड प्याकेजको निकालेको थियो कि डुबाट आइफोन निकाल्यो होला, अनि त्यो फोन नम्बर, त्यो फोन के प्याकेज फोन निकाल्यो कि नम्बर निकालेर बिल ल्याइदिएको 10,000 दिएर के नेपाल गएर इन्टरनेसनल कल उठाइदिएको के नेपाल गएर मस्ती फोनमा बोलेर बसेछ कि त्यो आइमे। अनि त्यो आइमे यहीँ छ अहिले, यसले केस हालेको अजमनमा छ ऊ, यो दुबईमा छ। अनि केसै नसुनेको अरे कि अजमन पुलिसले अहिलेसम्म। बिल कति पुग्यो?
7.5 8,000 पुग्यो, बन्द गरे त्यो त अहिले। अनि मेरो नखत पैसा नखत दिनु पनि 7,500, 8,000को बिल गरेर हिसाब गर्नु न कति पुग्यो।
8,000 पुग्यो। त्यो नतिरी हुँदैन अब। सोसियल मिडियामा राख्नु पर्यो। यो गर्नुपर्छ होला दिव्या दी, यो त घर पनि गयो के अरे। सुन, एकचोटि फोन गरेर चाहिँ उसलाई के गर भने इन्फर्मेसन they, म तपाईँको कुनै पनि कसुर छोड्दिनँ तपाईँलाई, अब म सोसियल साइडमा सब भरिदिन्छु भन् त।
भनेको दिदी तैँले जे गर्छस् गर सक्छस् भने मेरो भोइस
नकचरी रन्डी कस्तो फोन काटाइरहेछ साला रन्डी।
भन्दैछ। त मिडियामा जा, त मिडियामा जा, तैँले जतिसुकै उ गर, तैँले केही मेरो केही हल्लाउन सक्दैनस् भने के दिदी।
बेस्या इज्जत भए पो त नि, इज्जत हुनु पर्यो नि।
मलाई त उल्टै उल्टै अझ आरोप लगा कि तैँले मेरो हातको ब्रास्केट चोरेर लगेको, पाकिस्तानीसँग सुतेर हिँडेको भनेर। त्यस्तो हेर्नु, मलाई पाकिस्तानी मान्छे कस्तो भन्ने त थाहा नभएको मान्छेलाई अरबीको घरमा 14,000मा बेची पठाएको रहेछ पहिला स्टार्टिङमा, पछि थाहा भएको 22 महिना काम गरिसकेपछि अरबीको छोरीसँग।
के को नेपाली 8,000 हुनु, दिरामा 8,000 भएको छ नि।
8,000 दिराम दुबईको, 7,500 नखत मेरो पैसा गरेर कति हजार भयो हिसाब जोड्नुहोस्।
हेर्नु त, त्यतिर पनि अझ पासपोर्ट लुकाएर, यसलाई त पासपोर्ट नदिएर होइन, म दिन्न तेरो पासपोर्ट भनेर, अनि पछि पछि कता कता के के गरेर पासपोर्ट चाहिँ यसले हात लिई अस्ति नै।
कता कता के के गरेर होइन के, हजुरले नै त्यहाँ डकुमेन्ट सेवामा पुऱ्याएर हो।
त्यही त, त्यहीँबाट त मैले कसरी भन्नु र, अनि त्यहाँदेखि डकुमेन्ट सेवामा जानु भनेर दिपक हाम्रो सरले अनि यताउता गरेर कता कता के के गरेर अनि अहिले पासपोर्ट चाहिँ हातमा पारी यसले। यसको काम पनि छुट्ने थियो नि पासपोर्ट नपाएको भए त होइन है।
अँ हो नि, यहाँको साउले के भनेको थियो भने जुन अहिले यो घरमा मैले काम गरेको 3 वर्ष भयो, तर यो साउले नि फुल्ली सपोर्ट दियो नि दिज्यू, जा भनेको। जुन घरको काम गर्ने मान्छेलाई चाहिँ जा त यसरी केस लड, सकेसम्म त अफिसमा जा भनेर पठाउँदैन नि, कति टाइट गर्छ नि होइन। तर यो साउ एकदम भगवान् मान्नुपर्छ। मैले जुन दिन हजुरलाई मैले रुएर कल गरेको थिएँ नि त्यो दिन उसले यहाँ क्यामेरा चेक गरेछ, बेलुका आएर त किन रोको, कोसँग रोको भने। अनि मैले हजुरको भिडियो देखाएँ कि यो मेरो दिदी हो अबुधाबीमा, म दिदीसँग रोको, म लास्ट घरीमा आइसकेँ, मैले आज सोसाइटी गर्न आँटेको थिएँ, सायद म मेरो दिदी भगवान् बनेर आउनुभयो, यदि मैले यहाँ सोसाइटी गरेको भए तँलाई पनि प्रब्लम पर्थ्यो, यसको लागि सरी भने तँलाई हामी फुल्ली सपोर्ट दिन्छौँ, तँ कहाँ गएर लड्छस् के गर्छस्, तँलाई पैसा छैन नि भन भनेर 2000 रुपियाँ 2000 दिराम त्यो साउले दिएर गएको दिदी म डकुमेन्ट सेवामा। त्यस्तो गरेर अनि केस हालेको डकुमेन्ट सेवाले ठिक छ लेबर केस गरिदिन्छु भन्नुभयो।
मान्छेहरू कस्तो त्यस्तो छन्।
लेबर केस गरेर तिमी रुममा जाऊ भने रुममा आएको म आधी घन्टा भएको थिएन, कल आइहाल्यो मलाई। अनि भोलिपल्ट तुरुन्त पासपोर्ट लिन आइज त, आज चाहिँ म बाहिर छु, भोलि आइज भने म भोलिपल्ट फेरि साउलाई भनेर दुवैजना गएको, यहाँको भैया भाभी नै गएर गाडी, उनीहरूको त गाडी छैन, अनि ल लोकेसन पठा भनेर लोकेसनमा उनीहरूले लोकेसन पठायो, त्यही लोकेसनमा गएर ल्याइदिएको उनीहरूले नै। अनि मैले त्यही दिन हजुरलाई कल गरेको हो नि, पासपोर्ट पाएँ दिदी भनेर म कति खुसी भएको।
कन्ता खुसी भएर कल गरे हो त यसले मेरो पासपोर्ट पाएँ।
मैले त्यो साउले नै भनेको तेरो दिदीलाई कल गर, तेरो दिदीलाई, तेरो दिदीले गर्दा आज तँ सफल हुनु भएको छ, तेरो दिदीलाई कल गर भने अनि ल भनेर कल हानेको मैले।
बिचरा कस्तो गाह्रो हुन्छ नि हौ यो। र म 6 महिना जस्तो यो मसँग हुँदै तनावमै बसी। यसले सोध्दैन थियो, बरु म सोध्थेँ कहिलेकाहीँ, नानी तेरो के हुँदैछ भन्यो भने जस्ताको तस्तै छ नि दिदी भन्ने।
म मर्न लागेको थिएँ दिदी, म मर्न लागेको थिएँ त्यतिखेर।
अनि त्यतिकै त्यतिकै म त सुरुमा यसले मलाई कुरा राख्दा त म त अबुधाबी जस्तो लाग्यो। अनि आइज तँलाई लिएर जान्छु भने यो त दुबई रहेछ। म त अबुधाबी
होइन नि, अबुधाबी भएको भए त कहाँ हजुरको पिछा पिछा लाग्थ्यो।
लिएर जान्थेँ नि त। अनि म चाहिँ अबुधाबी जस्तो लाग्यो, आइज त म लिएर जान्छु भने कता कता केसहरूको लागि हिँड्छौँ भनेर भनेको त म त दुबई छु भने नि कुरै मिलेन नि त। अनि त्यहाँ पनि साथी भएर छोरा भयो, ठिकै भयो।
होइन नि, हजुर नभए पनि हजुरले गरिदिने काम त्यहाँबाट गरिदिनु भयो दिज्यू।
अब के गर्ने त?
दिपक गुरुङले मलाई धेरै सपोर्ट गरे।
आइला त्यसै त छोड्नु हुँदैन हौ सावित्री, त्यसले त्यसै छोड्नु त हुँदैन।
त्यही त नि। अनि मलाई त्यसो भनेपछि मिडियामा गयो नि, जहाँ गयो नि जहाँ तैँले जे गर्छस् गर भन्दैछ। अनि त्यही भएर सल्लाह लिन खोजेको, के गरौँ, डकुमेन्टहरू सबै पोस्ट गरिदिउँ फेसबुकदेखि लिएर टिकटकदेखि लिएर मिडियालाई।
यतिले गर सबै जे गर्छस् भनेर भनिसके होइन, उडाम लगाउँ न त मुला मजाले जताततै छरिदिउँ न त, के भयो र?
त्यही त मेरो। अनि मैले
इज्जत हुनेले हुन त बेइज्जतको डर राख्छ, इज्जतै नहुने मान्छेले बेइज्जतको क्या डर राख्नु?
इज्जत छैन दिदी, त्यो दुनियाँलाई मारेर बिचरा एकजना कति 52-53 वर्षको आमालाई जरम जरम पिटेर अरबी घरमा काम गर्नु सकेन भने पिटेर मुखबाट रगत आएको दिन म कहिले बिर्सिन्न दिदी। त्यस्तो गरेर पिटेको घरमा ल्याएर राखेर मलाई 1-2 महिनासम्म मेरो पनि मोबाइल चलाउनु नदिएर त्यसरी बन्द गरेर राखेको मलाई पनि
आमा, के त्यसको नाम के पो भन भन हो, के पो हो त्यसको नाम?
त्यस्तो गरेर खान दिँदैन, भुइँमा सुताएको। अरबीको घरमा काममा, अरबीको घरमा काममा गएन भनेर भुइँमा सुताएको दिदी, यस्तो भुइँमा एउटा त्यो गलैँचाको भरमा ओढ्ने ओछ्यान थिएन, भेडा बारातो उडुस कति जुम्रा परेका नाइजेरियाका नि थिए, तोबियाको नि त्यो नेपाली बुढी बुढी कहाँतिरको भन्ने नेपाली धेरै चाहिँ यो दार्जिलिङको, अनि उता दार्जिलिङबाट उता के रे यो मलाई भन्नै आएन कि यो अलिकति नेपाली पनि शुद्ध बोल्न नआउने के भुटान के भुटानी भुटान सोझो साझाहरूले ल्याएर के दिदी त्यस्तो गर्ने।
ए अँ भुटानी, सिक्किमकोहरू पनि ल्याउँदो रहेछ नि त यहाँ सिक्किमको।
सिक्किमको।
अनि सिक्किमको साथीहरू पनि।
अनि एउटा सानो क्लिनर कम्पनी खोलेको भनेर अनि पहिला अरबीको हाउसमा त हाम्रै कम्पनी खोलेको छ, अब कम्पनीमा हो फुल टाइम हाउसमा बस्नु पर्दैन भनेर त्यस्तो गरेर मलाई सोध्दै नसोधिकन भिसा लगायो। भिसा लगाएर मेरो एमरेस आइडी युज गरेर
त्यसको नाम के हो नानी भन भनेको सुनौँ, यी भनिदिउँ आज।
त्यसको नाम चाहिँ नेपाली नेपालमा सबैले चिन्ने देवीका साई हो। सुर्खेत भाइको नाम उपेन्द्र साई हो, यहाँ सागर भनेर चिन्छ। त्यसको दाईको नाम भरत साई हो, नेपालमा छ अहिले, काठमाडौँमा रातो रोड होटेल खोलेर बसेको छ। त्यसको दाई भरतले 50,000 खाएको छ। त्यसको भाइ त्यसको दिदी मिलेर चाहिँ मलाई यो काण्ड निकालेको हो। मेरो नाम
आयुषमा साई होइन?
आयुष्मा भन्छ यहाँ चाहिँ अरबीबाट आयुष्मा दिदी। अरबी जसले पनि आयुष्मा आयुष्मा भनेर चिन्छ। अरबी बोल्नलाई नम्बर 1, म जस्तो बोल्ने कोही छैन भन्ने। त्यसको रियल नाम चाहिँ देविका साई, देविका।
देवीका साई अरे है त्यसको रियल नाम चाहिँ, तर त्यसलाई यहाँ चाहिँ आयुष्मा भन्छ अरे।
सुर्खेत हो त्यसको घर।
त्यसको कोही चाहिँ नेपालमै छ?
यहाँ त्यसको पोइ पनि यहीँ छ अहिले। त्यसको पहिले त भनेको यसको पैसा आएको भनी दे, भोलि पाप लाग्छ भन्दाखेरि पैसामा पनि झगडा गरेको रे। त्यसको पहिले त भने दिज्यू मैले त्यसकै पहिले हो मलाई पासपोर्ट दिएको नै। त्यसको भाइ नेपालमा थियो त्यतिखेर, तेरो भिसा क्यान्सल गरिदिन्छु गरिदिन्छु भनेको जम्मा मैले रिजन लेटर हालेको 1 महिना 15 दिन भएको थियो दिज्यू। अनि केही एक्सेप्ट नगरेको हुनाले अनि मैले लेबर केस हालेँ। भिसा सिद्धिनलाई कति 3 दिन बाँकी थियो। जुन जुलाईको 24मा भिसा सकिने, मेरो जुलाईको 24मा भिसा सकिने, मैले 22 तारिकसम्म वेट गर्दाखेरि पनि नरे। मैले लेबर केस गर्दाखेरि त्यसकै बुढोले दिएको हो मलाई पासपोर्ट। आउनुहोस् दिदी, उहाँले त्यस्तो गल्ती गरे नि म गर्दिनँ भनेर। अनि मेरो त्यो महिनाको सेलरी पनि आधी सेलरी दियो मलाई 800 रुपियाँ। एमरेस आइडी उनीहरूले नै राख्यो, किनकि हाम्रो चाहिँ एमरेस आइडी भिसा सकिसकेपछि हाम्रो कम्पनीबाट डेट सकिसकेपछि यही एमरेस आइडीबाट अर्को ठाउँमा युज गरेर काम गर्छ भनेर राखेको हो। तपाईँको केही प्रब्लम हुँदैन, मैले राखेको छु एमरेस आइडी भने। ल ठिक छ भने त्यहाँबाट एमरेस आइडी राखेर 800 रुपियाँ सेलरी दिएर पासपोर्ट दिएर मलाई त्यहाँबाट निकालेको हो, म निक्लेको हो दिदी। अनि आउने बित्तिकै मलाई डकुमेन्टले के भने नि अर्को ठाउँमा भिसा स्टार्टिङ गरिहाल, स्टार चेन्ज गर्नुपर्छ नत्र फेरि तिनीहरूले अर्को काण्ड निकाल्छ भन्न तास मैले पासपोर्ट लिएर आएको, भोलिपल्ट नै फेरि अर्को ठाउँमा भिसा लगाएको दिज्यू। स्टार्टिङ चेन्ज भइहाल्यो, राम्रो भयो। अहिले मेरो राम्रो सेलरी छ। मैले 1100 सेलरी खाएर 1200 सेलरी खाएर तिनीहरूको दबाबमा बसेर टोइलेटमा सुतेर एउटा ब्रेडको भरमा काममा पठाएँ। मैले तिनीहरूको तुरुपबाट 15-16वटा घरमा काम गरेँ, टोइलेटमा पनि सुतेँ दिदी। कस्तो कस्तो गरेँ भोगेँ भने त मलाई थाहा छ नि। अहिले चाहिँ मेरो भाग्य खुलेको, हजुरहरूको साथ सपोर्ट पाएँ, राम्रो छ अहिले। यतिको सेलरी नराम्रो भन्नु हुँदैन। तिनवटा लौरो डाङडङ्गै छ।
समस्या त छैन नि, जति भए पनि स्यालेरी आएको कमाइरहेछौ, जीवन चलिरहेछ, समस्या त छैन नि त। अब डुको बिल चाहिँ अब के यसलाई नङ्ग्याउने हो भने नङ्ग्याउने हिसाबले जाउँ होइन, यसलाई के अब होस् यत्तिकै म छुट्टी नेपाल जान्छु नि फर्किँदिनँ भन्ने लाग्छ भने यो कुरा छोडिदिउँ, के गर्ने डिसाइड गर्नु पर्यो नि।
हजुर। होइन दिदी, यो त क्लियरै गर्ने हो, किनकि मैले बिना गल्तीको म सजाय किन भोग्ने? भोलि म नेपाल के अरे छुट्टीमा गयो भने पछि मलाई फेरि 1-2 वर्षपछि दुबई आउन मन लाग्ला नि, आफूले गरिराखेको काम गर्न मन लाग्ला, फेरि आउन मन लाग्ला, मेरो भिसा नलाग्ला, हर प्रब्लम निस्केला नि त। मेरो त्यो सोच हो कि।
त्यसो हो भने के कसरी हुन्छ गर्नु नि त एकचोटि, कसले हेर्छ र अब कसैलाई कसैले के सहयोग गर्ने होइन,
यहाँ त कसले ऊ हेर्ने हो र दिदी, सोझोपनको फाइदा उठाउने। मैले त्यही भएर दिदी बहिनीहरूलाई के भन्छु भने, दिज्यू मैले डुको समस्या एकचोटि लाइभमा बसेर कुरा गर्दाखेरि कोही केटा मान्छेहरूले के भन्यो मलाई, तेरो प्रोफाइल लिएर आइज, सँगै बसौँला, मिल्छ भने चिया कफी खाउँला, माया पिरती गरौँला, जाम्ला, तँलाई सपोर्ट गर्छु भन्ने।
सबै त्यही
कसैले के भन्यो मलाई, आइज मेरो रुममा, चाबी बाहिर राखिदिन्छु, आएर मासु पकाएर खाएर जा, डकुमेन्ट छोडेर जा, तेरो डकुमेन्ट म हेर्छु। त्यस्ता त्यस्ता मान्छेहरू पनि निस्के दिदी मेरो टिकटक इनमा। मैले यिनीहरूको कसैको भरोसा गरिनँ। मैले लास्टमा हजुरको विश्वास, हजुरको भरोसामा लागेर दिपकको सम्मान पुऱ्याइदिनु भयो। दिपकको र हजुरको विश्वासमा म अगाडि बढेको हो नि दिजु। अरूको तालमा लागेको भए मेरो जिन्दगी डामाडोल हुन्थ्यो अहिलेसम्म। म यसरी मुख देखाएर हजुरहरूको अगाडि म बोल्न सक्दिनँ थिएँ। के थाहा तिनीहरूले मलाई थाङ्ना बनाउँथ्यो कि पत्थर बनाउँथ्यो कि सुताएर।
हो त, त्यो भएर जानु हुँदैन है। मान्छेले मौकाको फाइदा उठाउँछ कि
त्यही त, तिनीहरूले मलाई के थाहा भोलि गएर स्वास्नी तुलाएर छोडिदिन्थ्यो कि।
मान्छेलाई त कम सजिलो छ त, उनीहरूले त्यही खोपी खेल्नुहुन्छ कि त्यही उयो गर्दैन, गर्ने केही होइन, खोपी खेल्ने मात्रै हो, तिनीहरूलाई त त्यो मात्रै चाहिएको हो बिचरा।
त्यही हो दिजु, मैले त्यही बुझेको। कतिले त्यसो भन्यो, चिया पानी खाउँला रे, मन मिले माया पिरतीको कुरा। मान्छेलाई चाहिँ पागल जस्तो भए तनावले त्यो तिनीहरूलाई माया पिरती। मलाई कम्ती रिस उठेको होइन कि दिदी, मैले केही भनिनँ। त्यसको म्यासेज हेरेँ टिकटकमा, सिधा ब्लक ठोकेँ मैले। 5000 माथिको म्यासेज आएको थियो दिज्यू मलाई त्यो डुको काण्डको विषयमा, केटाहरूको मात्र 5000
अनि तर म मात्रै कुरा मात्रै पनि त हामीले 7-8 महिनै गऱ्यौँ, त्योभन्दा धेरै गरेको अनि
गरेँ नि। त्यतिखेर मैले थाहा पाएको चाहिँ कसरी भने दिज्यू, म अनलाइनमा थिएँ, अनलाइनको म्यामले डुको सिम निकालिदिनु न म्याम भन्दाखेरि अनि तेरो फाइन आएको रहेछ यस्तो भनेर भनेपछि अनि म डराएँ।
हो त्यहाँबाट थाहा पाएँ।
अनि त्यो अनलाइनको म्याम ठ्याक्कै इन्डिया जाने टाइम भयो, त्यहाँबाट मलाई सिधा ट्रान्सफर गर्यो, उसमा अफिसमा पठायो। अफिसमा पठाएपछि मैले ए मेरो यस्तो रहेछ भन्दाखेरि ल फलानु ठाउँमा ड्युटी जा भन्यो। मलाई यो घरमा पठाउनु नै तिनीहरूको मेरो भाग्य चम्किनु रहेछ कि दिदी।
हो हो।
मैले यो घरको भैया भाबीले मलाई हुन त दिदी मान्छ है, मैले अहिलेसम्म सर म्याडम भन्दिनँ यिनीहरूलाई, म भैया भाबी नै मान्छु, उनीहरूले दिदी मान्छ। दिदी तँलाई म फुल्ली सपोर्ट दिन्छु। अरू एक महिनासम्म चाहिँ, एक महिनामा म 15 दिन बाहिर गएँ होला दिदी। त्यो पुलिस स्टेसन धाएँ, डुको अफिस धाएँ, एटिसलात धाएँ। मलाई एउटा ट्याक्सीले के गर्यो दिदी मलाई थाहा थिएन, पुरै रुवाई रुवाई घुमाएर जुन ठाउँमा चढेको त्यही ठाउँमा ल्याइ पुऱ्यायो मलाई, त्यतिसम्म बिल उठायो मलाई ट्याक्सीले, त्यस्तोसम्म गरे।
गर्छ। ए यो झन् कस्तो चोर नि, कालेकोमा त चढ्नै हुँदैन, ट्याक्सी त घुमाइरहेको छ, त्यहीँ छ त्यहीँ घुमाइरहेको छ रङ्डा।
अनि त्यतिसम्म गरेर जे होस् अहिले अब ठिकै छ। त्यही अब मेरो 7,500 रुपियाँ नखत खाएको छ दिदी।
गरौँ न त, हालिदिउँ।
अनि
ऊ अहिले छ नि दुबई त्यो के के ग्रुपहरू छ फेसबुकमा पनि, त्यसको फोटो डिटेल सबै उडाइदिउँ, ए टिकटकभरि हालिदिउँ, केही हुन्न।
हजुर
ले
हुन्छ हुन्छ दिजु, त्यसैको अनि त्यही त म सल्लाह लिउँ एकचोटि भनेको।
जे परेको बिहोरौँला नि।
अनि मलाई अस्ति गएर भेट्दा पनि तैँले जे गर्छस् गर भने कि
तिमीले हाल्नुपर्छ है, फेरि तिमीबाट हाल्नुपर्छ। तयार गर अनि मजाले लेखेर अनि मजाले हालिदिस्।
मलाई लेख्नै आउँदैन।
म लेखिदिउँला के भयो र, म छँदैछु नि, तर सपोर्ट त गर्छु, मेरोबाट चाहिँ हाल्नु हुँदैन त्यस्तो कुरा। मलाई चाहिँ फेरि मेरो कन्सर्नको विषय हुनुपर्छ नि त, उसको हो नि त, उसको विषय हो र उसकैमा हाल्नुपर्छ। त्यो गर्न तँलाई के भन्छस् अब, यतिकै छोडिदिउँ भने नि ठिक छ।
होइन हजुरहरूले हाल्नु चाहिँ मिल्दैन त्यस्तो गरेर हजुरहरूले हाल्न नमिले पनि त्यो मैले हालेको भिडियोलाई चाहिँ केही उठाएर बोल्न चाहिँ पाउँछ।
ए love you, love you too. त्यस्तो गर्नु भएन नि त साथीहरू, त्यस्तो बिक्न पनि मान्छेलाई के मान्छेको एउटा कस्तो भन्नु सोझोपनाको फाइदा उठाएको भएन त। ऊ त सोझी थियो है, दुःख एउटा गरिबीको फाइदा हो नि त त्यो भनेको त। विदेशबाट आउनु भनेको हामी सबै गरिब भएर गाह्रो भएर आएको हो नि त होइन। अनि यहाँ आएपछि एउटा सोझोपनाको, ल्याङ्ग्वेज नआएको, पढाइ राम्रो नभएको फाइदा उठाएको हो नि त नि। त्यस्तो बिक्न पनि पापी नहुनु हौ मान्छेहरू पैसाको लागिमा। अब यहाँबाट डुको बिल डुको पोस्टपेडको या त प्रिपेडको निकालेर नेपालमा फोन गरेर 7000 दिराम, ए भएको 7000 दिराम बिल उठाइदिनु, सोच्नु न। Do you imagine? पागल हो त्यो आइमी। अनि मैले होइन भन्छ अरे, डुले यत्रो दिएको छ, यसलाई पुरा डिटेल्स दिएछ है। ओइ सावित्री, तँलाई पुरै डिटेल्स दिएछ है डुले यत्रो।
दिजु छ
नेपाल फोन गरेको
नेपाल फोन गरेको पुरै छ एनसेलको नम्बर, एनसेल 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 एनसेल। त्यो कसरी गयो भने दिदी त्यसको आफ्नै मामाको छोरीलाई चाहिँ यहाँ बेचेको है, त्यसले अरबीको घरमा बेचेको। अनि भागेर एमबिसी पुगेछ, त्यसको मामाको छोरी एमबिसी के भन्छ त्यहाँ पुगेछ।
एमबिसी।
मलाई नेपाल पठाऊ, मलाई यस्तो यस्तो गर्यो यो मान्छेले, यसरी यति हजारमा बेची पठायो भनेर नेपालबाट केस हालेको थियो, मुद्दा चलेको थियो। अनि त्यसको दाइले के भन्यो भने मैया मेरो बहिनी यसरी जेलमा परेको छ, मुद्दा परेको छ, मलाई नि अलिकति हेल्प गरिदिनु, हजुर हाम्रै कम्पनीमा काम गरेको मान्छे हो, एउटा ठकुरीको नाताले पनि भने ठिक छ, म नि विश्वासमा काम चल्ने गरेँ नि त दिदी, मैले पनि विश्वासमा होला भनेर मैले 50,000 हालिदिएँ त्यसको दाइलाई होइन। त्यसको बहिनी जेलमा परेको, यो जुन मलाई अहिले फसाउने केटी छ नि जेलमा परेको, एक महिना जेल बसेको नेपालमा हो, त्यही बेलामा लिएर गएको के दिदी। अहिले 3 2 पुरा भएर 3 वर्ष लाग्यो यो नेट निकालेको, त्यसरी 3 वर्ष भयो दिदी यो गरेको।
यत्रो बिक्न पापी पनि नहुनु के, जहाँ कि आफूलाई आफूलाई ऐना हेर्दा कहिलेकाहीँ आफूलाई आफूले सम्झिँदा पनि लाज मर्दो नहोस् के। हो किन भन्नु त, मान्छेलाई फाइदा ठिक छ, खानुपर्छ, सबले कमाउनुपर्छ, जिन्दगी चलाउनुपर्छ, तर हेरे यस्तोहरूलाई कस्तो मन लागेको, त्यत्रो लुटी खानेसम्मको क्यापेसिटी हुने मान्छेले सिम्पल काम गरेर खानु सकिँदैन। यत्रो यस्तोलाई हेरेर यस्तोलाई होइन, बिचरा यस्तोलाई झुक्क्याएर झुक्क्याएर म जस्तोलाई झुक्क्याएर होइन कमाएको पैसाले चाहिँ के गर्छ, निकालेर लाँदा सबै लिएर जान्छन्। त्यस्तो अरूलाई दुःख दिएर अरूको आँसु आँखाबाट आँसु झरी झरी गरेको कुराले त भोलि आफूलाई राम्रो पनि होला र हुँदैन होला नि। के हुन त अहिले त यो अहिले त धर्म गर्ने मान्छे भन्दा अधर्मीको दिन हो कि हुन त, त्यस्तैको फलिफाप भएको छ कि हुन त। समय न के भन्छ, कलियुग भन्छ नि, कलियुग हो कि साथीभाइहरू। हुन चाहिँ अधर्मीकै फलिफाप हुन्छ, धर्मीको फलिफाप चाहिँ हुँदैन अहिले।
खोइ त यो ब्याक क्यामेरा गर्ने आएन मलाई। म यहाँ फोटो देखाइदिउँ भनेको त यो केटी हो, चिन्नुहुन्छ होला।
किन क्यामेरा ब्याक गर्नलाई के छ? त्यो मोर भन्ने तल छैन तेरो टाउको दाहिनेपट्टि तल MORE। ए पढ्नु जाने पो यसलाई त गल्लै गला हान्न मन लाग्छ, पढ्न आउँदैन, भोइस पठाउनु पर्छ, के गर्नु यस्तो।
आउँदैन ल, आउँदैन त
अनि पढ्दैन, पढे छैन नि यसले नि धेरै, अलिअलि त पढ्नु थालेको छ होला अहिले त, पहिला त आउँदै आउँदैन।
मैले नेपालमा पढेको भने साथीहरूले मजाक गर्नुहुन्छ होला, पढाइ शिक्षा गएको बाई बाख्रा गोठालो जाँदाखेरि त्यही पनि पढेको होइन, नाम त लेख्न आउँदैन त। अहिले बल्ल बल्ल सबैजनाले कराउने छोरी जेठी छोरीले सिकाउने भएर आएको यति म्यासेज गर्नलाई, नत्र आउँदैन थियो मलाई केही पनि।
अनि
मैले पढे छैन। म यहाँ आउँदाखेरि हिन्दीलाई इन्डियनहरूलाई
त्यत्रो केस परेको मान्छेलाई भिजा, केस त परेकै छैन नि यसलाई त, के केस केही पनि परेको छैन। यसलाई चाहिँ के भएको भने यसको डुको बिलहरूले कहिले पनि भिसा रोकिँदैन नि। उह उह उह
ए ल हेर्नुहोस्, यी केटी यही हो, जेठो चाहिँ के अरे भरत साई भन्ने उयो क्यामेरा हातमा लिने हो, कान्छो चाहिँ भाइ उयो हो, यहाँको दुबईको ड्राइभर पनि रे, लाइसेन्स नि कम्पनी खोलेको सबै यही हो, दुनियाँलाई ठगेर खाने दलाली यही हो। ल हेर्नु, नेपाली
नेपाली केटी हो, ठकुरी हो,
ठकुरी हो, सुर्खेतको ठकुरी हो। जसले जेसुकै भनोस्, म अहिले आएर यसको विषयमा कोही बोल्ने आउनुहुन्छ भने मलाई डर छैन, मसँग बकाइदा प्रमाण छ।
ठकुरी
बोलेको रेकर्ड सुन्नुहुन्छ भने पनि सुनाइदिन्छु, यहाँ बोलेको रेकर्ड सुन्नुहुन्छ? त्यतिसम्मको के भनेको मलाई 2 साल पुरा गर तेरो भिसा, तेरो हिसाब किताब गर जा भन्ने पनि छ। त्यस्तो पनि त्यस्तो बोलेको पनि अहिले लास्टमा आएर केही छैन भन्यो मलाई। अस्ति जाँदाखेरि भेट्न जाँदाखेरि तँलाई सबै क्लियर गरेर दिएको होसम्म भन्यो।
पापिनी। हेर्दाखेरि त पुरा म त मोटो सोटो हेर खाइलाग्दो होला भने त राम्रै कङ्काल रहेछ त, कागले केलाई मारे जस्तो।
यत्रो भएको छ दिज्यू, अहिले त मरेर दुनियाँ सबैले सरापिएको लाग्यो,
मर्छ दुनियाँको पैसाले पापिनी, कन्डोबाट रातो खुन चुहेर मर्छ साला रानीहरू।
सबैले त्यसलाई सरापेको लागेको हो कि त्यसले मलाई सबैमा ब्लक गरे नि दिज्यू, नम्बरदेखि लिएर।
पिरले के पिरले, पैसा त छ, दोकानमा सामान पनि छ, मिठो मिठो खानु पनि सकिन्छ, यहाँ सन्तोक हुनु पर्यो नि, यहाँ सन्तोक भए पो जिउ लाग्छ त। हामी मरि मरि लेबर गरेको छ, भात गतिलो खान्छौँ, मन र टाउको र यहाँ पिर भन्ने कसम 0% छैन। अनि मुजी जिउ त हेर न, दिनै पछि मासु मात्रै लाग्छ। यस्ता मुजीहरू गोजीभरि पैसा छ, एकाउन्टभरि पैसा छ, चिक्ने सुख जताको ला त्यतै पो समात्छ कि उताको उतै पो मार्छ कि मान्छेले चिन्छ कि भनेर अनुहार लुकाउँदा लुकाउँदै खाएको न नखाएको सम्पत्ति भएको नभएको के मतलब। त्यस्ता मुला जिन्दगी जिउनुभन्दा त चाहिएन।
एकचोटि मैले के भने नि, तेरो कम्पनीमा काम गर्दिनँ, मलाई भिसा क्यान्सल गरिदिए, 1 वर्ष क्रस भइसकेको थियो होइन, डुको बिलको आयो भनेपछि मैले भिसा क्यान्सल गरिदिएँ नि त। मलाई यहाँ हेर्नु
पैसाको त अब तपाईँको आफ्नै हातले सबै कुरा बिग्रेको नि त यो चाहिँ। पैसा त मलाई खा तँलाई चला भनेर दिएको पैसा होइन नि त, त्यो त मेरो पैसा होइन नि त, तपाईँको पैसा।
ल हेर्नु त,
यत्रो यत्रो करोडौँ खर्च, करोडौँ चलाउँदा, करोडौँ कमाउँदा त पुगेको छैन मलाई। त्यो जाबा मुला 7-8 हजारले त मलाई पुग्नु त के पुग्थ्यो र? तर पनि मलाई खा भनेर चलाउनु दिएको पैसा होइन। पैसा मसँग यस्तै छ, मैले जहाँ जुन चाहिँ अकाउन्टमा राखेको थिएँ त्यो पैसा अकाउन्टमै छ, चलाएको छैन मैले पैसा। तर मेन भनेको यहाँ भरोसा टुटेको हो क्या, बुझ्नुभयो? मेन भनेको भरोसा टुटेपछि अब यहाँ मान्छेहरूलाई हातमुख धोएर मान्छेहरूलाई चाहिँ सबै कुराहरू मेन पेट खोलेर आन्दाबुढी हातमा नदिनु हुँदो रहेछ भन्ने कुराहरू मैले पाठहरू धेरै कुरा सिकिसकेपछि मैले अहिले आफ्नो न अर्काको न पराईको न अलि परको न नजिकको न पेटभित्रको न सामान्यको न आफ्नो न पराई भनेर मैले सेम सबलाई सेम व्यवहार गरेको, बुझ्नुभयो? मैले चाहिँ अब यहाँनिर के मलाई खा ल राख त भनेर मलाई दिएको पैसा त होइन त, मैले दिने, मैले त यहाँनिर इमान्दारीका साथ राख्थेँ, पठाइदिएँ, कहाँ हलाना गर्थेँ फलाना गर्थेँ, मैले गरिदिएकै
छिटो नगर न, तैँले किन त्यो छिट्टो गरेको?
होइन यस्तै आएको हो यो, जान्दिनँ
मैले टुटाएको त होइन। घडी काम गर्छु घडी काम गर्छु
होइन त्यो त्यहाँ छुन्छ, त्यहाँ इन्टु 2 कि इन्टु 3 गरिस् त्यहाँ, त्यो गरेर त्यस्तो भयो।
10,000 गरेको हुन्छ।
खोइ
छुइस् त्यो? तैँले छुइस् त्यो भिडियो, त्यो उसमा यसरी थिच्दाखेरि इन्टु 2 इन्टु 3 भन्ने आउँछ कि त्यो 2 गरिस्, त्यो भएर त्यस्तो भएको।
ए त्यो हो, म त्यो जसको पनि भोइस हजुरले बोले नि यस्तै आएको थियो, अनि भोइस पठाउँछ भने जान्दिनँ अब यो कसरी मिलाउने त।
त्यहीँनिर त्यही भोइस छ नि, एकमा राख्न, एकमा इन्टु 1मा राख त।
इन्टु 1.5 छ,
त्यो 1.5मा होइन, 1मा राख त, त्यो यसो थिचिराख्ने, यसो प्रेस गरिराख त।
कसरी राख्ने त नि जान्दिनँ, डिलिट पो हुन थाल्यो खिच्दाखेरि। ए डिलिट हुनु।
नजान्नु साह्रो छ। अलिक छिटो भयो, अलिक बुझिएन नि अन्जु, अलि राम्ररी बुझिएन।
म हजुरलाई वाट्सएपमा सेन्ड गर्छु ल भोइस सुन्नलाई दिदी, म भरे वाट्सएपमा पाइन्छ है त्यहाँ।
नजान्नु सानो छोरी। ल हुन्छ, ल ल।
मलाई गाली गरेको
अब उदाङ्गो बनाउँ न त, मजाले माया गर्दै उदाङ्गो बनाउँ, अनि आउँछ होला नि सम्पर्कमा, अनि सबै कुरा यही गरौँला। आई भने जब तलसम्म त आउँदैन तबसम्म त्यसलाई नाङ्गै बनाउँ हेर।
त्यो के अरे त्यसले एक मैले लाइभमा यस्तै बोलेर
त्यसको टिकटक छ, त्यसको टिकटक छ।
छैन दिदी, सबैमा ब्लक गरेछ। पहिला थियो के थियो ए फेसबुकहरूमा नि सबै उ गरेको, मलाई केही छैन। बहिनी चाहिँहरूले नि ब्लक गरेको, भाइ चाहिँले पनि, दाइ चाहिँले नि, दाइ चाहिँले पनि
सन्तानै हुँदो रहेछ नि, सन्तानै मिलेर लुट्ने रहेछ नि।
सबै मिल्या हो, सबै मिलेको दिदी,
नभए त दिदीले गरेको कुरा बहिनीलाई थाहा हुँदा मार्छ भन्ने डर भयो भने यस्तो गर्छ त काम?
सबैले उ गरेको होइन, तिनीहरू तिनजनै हो।
सबै मिलेर सबै के भयो अरे, केही पनि भए ए बहिनीलाई त्यहाँ के के गराएको थियो भनेको ठग्या छ कि एउटा एमएलए उहाँ डुको पोस्टपेड ऊ निकालेर प्याकेज निकालेर दुनियाँ फोन हानिदिएर 7000 दिएर बिल आएको छ कि लाज सरम भन्ने चिज छैन आइमीहरूलाई। पोही र श्वास लिने त कसरी सकिन्छ त्यस्तो बन्नलाई यार? लाज हुँदैन बुढा र बुढीलाई? मान्छेले त यस्तो दलाली ठगार भन्दा कस्तो हुन्छ हौ? कसरी हिँड्नु दुनियाँलाई अनुहार देखाएर हौ? पैसै कमाए पनि कसरी देखाएर हिँड्नु? म चाहिएन, कसम चाहिएन हौ। नमस्ते हजुर, ज्ञानु हजुर नमस्ते। लाज हुँदैन? कसरी अनुहार हेरेर गर्नु बुढा र बुढी यसरी?